श्री राधे श्याम, जय गङ्गे। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान एवं अभिनन्दन टक्राउन चाहन्छु। राधे राधे। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मङ्गल कामना गरिरहेको छु। अहिले हाम्रो घर आँगन दैलोमा हिन्दू धर्मावलम्बीहरूको अत्यन्त सुन्दर पर्व, जस्ता प्रकारले स्नान मात्र गर्दा पनि सम्पूर्ण प्रकारको पाप नाश हुने त्यस्तो प्रकारको गङ्गा दशहरा स्नान पर्व चलिरहेको छ। जसलाई चाहिँ 10 प्रकारको पापलाई नाश गर्नेवाला पर्व भनेर चिनिन्छ र यो चाहिँ 10 दिन स्नान गर्ने प्रचलन रहेको छ। विशेष गरी तीर्थ आदिमा गएर स्नान गर्ने, कसरी स्नान गर्ने, कुन कुन तीर्थमा स्नान गर्ने र कहिलेदेखि कहिलेसम्म छ भन्ने कुरो मैले अगाडि एउटा भिडियोमा पनि हजुरहरूलाई राखिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर लाभ आर्जन गर्नुहोला भनेर भन्न चाहन्छु। विक्रम सम्वत 2082 साल जेठ महिनाको 14 गते ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशहरा स्नान प्रारम्भ भएर 82 साल जेठ महिनाको 22 गते बिहिबारसम्मलाई गङ्गा दशहरा यसपालि परेको छ। ज्येष्ठ महिनाको ज्येष्ठ शुक्ल दशमी तिथिसम्मलाई प्रतिपदादेखि दशमी तिथिलाई चाहिँ गङ्गा दशहरा भन्न चिनिन्छ, जसमा चाहिँ गोसाइकुण्ड आदि गरेको विभिन्न तीर्थ आदि र विशेष गरी गङ्गाजीमा गएर स्नान गर्ने प्रचलन छ। यही दशमी तिथिकै दिन गङ्गाजी यस धरामा प्रादुर्भाव हुनुभएको हो। त्यसै कारणले गर्दाखेरि उनै गङ्गाजी प्रकट भएको हुनाले गर्दा हामीले गङ्गाजी स्मरण गर्दै गर्दै स्नान आदि गर्नाले सबै प्रकारका पापहरूलाई हामी नाश गर्न सक्दछौँ। हजुरहरूलाई मैले यो गङ्गा कसरी धरामा आउनुभयो भनेर भगीरथले कस्ता कस्ता प्रकारले तपस्या गरे, भगीरथका पितृहरू कसरी उद्धार भए भन्ने कथा प्रसङ्ग रहेको छ। म हजुरलाई त्यो कथा सम्पूर्ण कथा श्रवण गराउन गइरहेको छु। सूर्यवंशी अत्यन्त प्रतापी राजा थिए, जसका नाम बाहुक नाम गरेका राजा थिए। उनी शत्रुहरूसँग युद्ध गरे, युद्धमा आफ्नो राज्यका सबै हार्दा भए अनि वनमा गए। धेरैवटा पत्नीहरू थिए, पत्नीहरूको साथमा वनमा गएर बस्न थाले। संयोगले गर्दा, भगवत कृपाले गर्दा उनका सन्तान थिएनन्, तर एउटी जेठी श्रीमतीको गर्भ रह्यो। अरू सबै श्रीमती आदिले ईर्ष्या गरे, अरू सौताहरूले ईर्ष्या गरे र अब त्यो गर्भवती भएकी सौतालाई सबै मिलेर खाना विष खुवाइदिए। जब मास पूर्ण भयो, महिना पूर्ण भयो, जब 9 महिना पूर्ण भयो, 10 महिना लाग्यो, उनै बाहुककी श्रीमतीको गर्भबाट विषको कुनै भगवान ईश्वरको कृपाले गर्दाखेरि विषको कुनै पनि प्रकारको प्रभाव भएन र उनको गर्भबाट विषसहित थाप्लोमा विष लिएर आएका हुनाले उनको नाम सगर भनेर राखियो। यस्तो प्रकारले पछि राजा सगर अत्यन्त प्रतापी भए, धेरैवटा राजकाज आनन्दपूर्वकले चलाउन लागे। सगर राजाका दुईटी रानीहरू, दुईटी पत्नीहरू थिए। एउटाको नाम थियो सुमति र अर्कोको नाम थियो केशिनी। सुमति र केशिनी, सुमतिको गर्भबाट 60,000 पुत्र जन्मिएका थिए भने केशिनीको गर्भबाट एउटा मात्र पुत्र जन्मिएको थियो। वाल्मीकि रामायणमा के बताइएको छ भने एकपटक और्व ऋषिको आश्रममा गएर केशिनी र सुमतिले सुन्दर प्रकारले सेवा गर्दा भए और्व ऋषिको शुश्रूषा गरे। अन्त्य उनीहरूले प्रार्थना गरे, हे ऋषिवर, हाम्रा सन्तान छैन, सन्तान दिनुहोस् भनेर सेवा गरे। ऋषि प्रसन्न हुनुभएर भन्न लाग्नुभयो, हे देवीहरू हो, तिमीहरूको सेवाले गर्दा म अत्यन्त प्रसन्न भएँ। के इच्छा छ? अब तिमीहरूमा एउटालाई 60,000 पुत्रकी आमा हुने र एउटालाई एउटा पुत्रकी आमा हुने वरदान दिनेछु। कुन वरदान कसले लिने भन्न लागिन्। त्यतिकैमा जेठी श्रीमती सुमतिले भन्न लागिन्, मलाई 60,000 की आमा हुने सौभाग्य प्रदान गर्नुहोस् भनेर भनिन्। त्यसपछि केशिनीले मलाई एउटै भए पनि हुन्छ भनेर भन्न लागिन्। त्यस्तो प्रकारले कालान्तरमा उनै सगर राजाकी ती पत्नीहरू जो केशिनी र सुमति थिइन्, उनीहरूको गर्भबाट, केशिनीको गर्भबाट असमञ्जस नाम गरेको एउटा पुत्र जन्मियो। ऊ अत्यन्त भगवत भक्त, अत्यन्त ध्यानी तपस्वी हुन लाग्यो। र उता 60,000 की आमा बन्ने सुमतिका गर्भबाट एउटा मासुको डल्लो जन्मन गयो। पछि राजा सगरले त्यही मासुका डल्लालाई 60,000 टुक्रा बनाएर 60 हजारवटा घडामा हालेर औषधि मुलोसहित हालेर मन्त्र तन्त्रद्वारा त्यही घडाबाट पुनः 60,000 पुत्रहरूलाई पैदा गर्दा भए। यस्तो प्रकारले एकपटक राजा सगरले अब अश्वमेध यज्ञ गर्ने विचार गर्दा भए। अश्वमेध यज्ञको लागि घोडा छोडे। घोडाको रक्षा गर्ने जिम्मा आफ्ना तिनै 60,000 पुत्रहरूलाई जिम्मा दिएका थिए। ती पुत्रहरू घोडा लिएर पृथ्वी घुम्दै घुम्दै गए। रात्रिको समयमा इन्द्रजी महाराज स्वर्गका राजा इन्द्रले त्यस घोडालाई चोरिदिनु भयो। चोरेर लगेर कपिल मुनिको आश्रम बाहिर लगेर बाँधिदिए। भोलिपल्ट घोडा छैन भन्दै 60,000 कुमारहरू खोज्दै खोज्दै गएको कपिल मुनिको आश्रमको बाहिरपट्टि बाँधेर राखिरहेको रहेछ। गएर यसो हेरेको कपिल मुनि तपस्यामा हुनुहुन्थ्यो। ती 60,000ले अत्यन्त भन्न लागे, हेर यो कस्तो खालको मुनि रहेछ, कस्तो तपस्वी रहेछ, हाम्रो घोडा चोरेर घर बाहिर ल्याएर बाँधेर अहिले आफू यहाँ तपस्या गरेको नाटक गर्दैछ भने विभिन्न प्रकारको गाली गलोज गर्न लागे। यसो कपिल मुनिले हो हल्ला के को हल्ला रहेछ भने यसो आँखा खोल्नु भएको, त्यही कपिल मुनिको आँखाको ज्योतिबाट 60,000 ती कुमारहरू डढेर खरानी हुँदा भए। सबै डरले डढेर खरानी भए। खरानीको थुप्रोमा उनीहरू सबै परिणत भए। आँखाको ज्योतिबाट निक्लेको त्यो आगाले, आँखाबाट निक्लेको त्यो ज्योतिले उनीहरू सबै डढेर खरानी भए। त्यसपछि यज्ञको घोडासहित लिनका लागि काकाहरूको खोजी गर्नका लागि असमञ्जसका पुत्र अंशुमान जाँदा भए। 60,000 त खरानी भए। उता एउटा पुत्र थियो असमञ्जस, उनका पनि एउटा पुत्र थियो उनको जसको नाम अंशुमान थियो। अंशुमान गए, कपिल मुनिको आश्रममा गए, कपिल मुनिलाई प्रणाम गरे, दण्डवत गरे र मुनिले प्रसन्न पारेर आफ्नो काकाहरूको बारेमा सोद्धा भए, हे मुनिवर, मेरा काकाहरू खोइ कता जानुभयो भनेर भन्न लागे। ऋषिले सबै कुरा बताइदिनु भयो, यो घोडा इन्द्रले ल्याएर यहाँ बाँधेका थिए, मैले होइन, तर तिम्रा काकाहरूले मलाई नै चोरको कलङ्क लगाए, त्यसै कारणले गर्दा मेरो आँखाबाट निक्लेको ज्योतिले तिम्रा काकाहरू सबै डढेर भस्म हुनुभयो भनेर कपिल मुनिले अंशुमानलाई भनिदिनु भयो। उनीहरूको उद्धारको लागि, हे अंशुमान, तिम्रा काकाहरूको उद्धारको लागि तिमीले यहाँ गङ्गाजीलाई ल्याउनु, गङ्गाको स्पर्शले, गङ्गाको जल स्पर्शले मात्र यिनीहरूको मुक्ति हुनेछ भनेर भनिदिनु भयो। त्यसपछि अंशुमानले हवस् भनी कपिल मुनिलाई प्रणाम गरी दण्डवत गरेर घोडा लिएर फर्किए। सगरले यज्ञ सम्पन्न गरेर अंशुमानलाई नै राज्य बनाएर राजा सगर तपस्या गर्नका लागि वनतिर लाग्नुभयो। स्वर्गबाट गङ्गा ल्याउन, काकाहरूको उद्धार गर्नको लागि अंशुमानले बडो ठुलो तपस्या गर्न लागे, तर सफल भएनन्। उनका अंशुमानका पुत्र भए दिलीप, दिलीपले पनि ठुलो तपस्या गरे, सफल भएनन्। फेरि दिलीपका पुत्रको नाम थियो भगीरथ, उनले बडो ठुलो तपस्या गरे। उनका बुवा हजुरबा बुढा हजुरबा सबैले गरेको तपस्या भन्दा पनि कठोर तपस्या गरे भगवती गङ्गालाई यस धरामा ल्याउनको लागि भनेर उनले ठुलो तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएर गङ्गा माताले वरदान माग, हे बाबु, तिम्रो आशीर्वाद, तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर भन्न लाग्नुभयो। त्यसपछि भगीरथले भन्छ, हे माते, हे माताजी, मेरो वृद्ध हजुरबाहरूको उद्धार गर्नको लागि हजुर यस धरतीमा आइदिनु पर्यो भनेर भन्न लाग्नुभयो। तर तब गङ्गाले भन्छन्, हे कुमार, हे भगीरथ, तिमीले भनेको कुरा ठिक हो, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु। पहिलो कुरा, म पृथ्वीमा आउँदाखेरि मेरो बेगलाई सामना गर्ने, मेरो बेगलाई थाम्न सक्ने कोही छैन। मेरो माथि स्वर्गबाट झरेको बेग सिधै त्यो पृथ्वीमा परेर भासिँदै भासिँदै तल रसातलमा पुग्न सक्दछ। त्यो बेगलाई सामना गर्ने, थाम्ने कोही छैन। अनि अर्को कुरा, म धरतीमा आएँ भने म माथि सबैले आएर आफ्नो पाप पखाल्दछन्, त म अपवित्र हुनेछु भन्ने यस्तो प्रकारले गङ्गा माताले भगीरथलाई भन्नुभयो। तब भगीरथ भन्दछन्, हे माताजी, हजुरको त्यो बेगलाई सामना गर्नको लागि म भगवान शङ्करलाई आराधना गर्नेछु। भगवान शङ्करले हजुरको त्यो बेगलाई सामना गर्न सक्नु, हजुरको बेगलाई रोक्न सक्नुहुनेछ भनेर बताइदिनु भयो। त्यसपछि यदि हजुर त्यहाँ हजुरमा बगिरहेको हजुर गङ्गाजीमा पापी मात्र नुहाउँदैनन्, खराब मात्र नुहाउँदैनन्, जब त्यहाँ साधु सन्त वैष्णव सज्जनहरू जब नुहाउँदछन् तब हजुर पवित्र हुनुहुनेछ भन्ने यस्तो प्रकारले भगीरथले बताइदिनु भयो। त्यसपछि गङ्गाजी आउनको लागि तयार हुनुभयो। अब प्रसन्न भएर भगीरथले माता गङ्गालाई ल्याउन लागे। ब्रह्माजीको कमण्डलुबाट झर्नुभयो। झरेर भगवान शङ्करले शिरमा थाप्नुभयो, च्याप्प बाँध्नुभयो। यो भगवान शङ्कर वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिको दिन चाहिँ ब्रह्माजीको कमण्डलुबाट भगवान शङ्करको शिरमा झर्नुभयो भगवती गङ्गाजी। त्यसपछि त्यहीँनिर अडिनुभयो, एक महिना जति पुरा भयो। फेरि तपस्या गर्न लाटे भगीरथले माता गङ्गाजीको र भगवान शङ्करको बडो तपस्या गरे। फेरि ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन, यही हाम्रो यो गङ्गा दशहराको अन्तिम दिन दशमी तिथिको दिन चाहिँ फेरि प्रसन्न भगवान शङ्कर पनि प्रसन्न हुनुभयो, माता गङ्गाजी पनि प्रसन्न हुनुभयो र भगवान शङ्करले अलिकति जटा खोलिदिनु भयो। त्यही जटाबाट धारो बनाएर गङ्गाजी यस धरामा आउनुभयो र भगीरथले आफ्ना हजुरबा आदिलाई मरेर जुन कपिल मुनिको आँखाबाट निक्लेको ज्वालाले जुन डढेर खरानी भएका थिए 60,000 ती सगर राजाका छोराहरू, उनीहरू जहाँ मरेका थिए त्यो कपिल मुनिको आश्रम लाँदै लाँदै ती सबैलाई जलले सिन्चित भयो, जलले त्यो भूमि भिजो, त्यो खरानी सबै जलले बगायो। तब त्यहाँबाट दिव्य 60,000 पुरुषहरू उत्पन्न भए र आफ्ना नाति पनाति भगीरथलाई आशीर्वाद दिँदै दिँदै उनीहरू पनि भगवानको धाम जाँदा भए। यस्ता प्रकारले सज्जन भक्तहरू, यही हो गङ्गाजीको अवतरणको कथा। भगीरथले आफ्ना सम्पूर्ण पूर्वजहरूको उद्धारको लागि साथसाथै हामी सम्पूर्ण जनसमुदायको यस पृथ्वीमा कलियुग आउँदैछ, कलियुगमा विभिन्न प्रकारको पापीहरू बढ्नेछन् र केवल गङ्गाजीको स्पर्शले मात्रै उनीहरूको पाप सखाप हुनेछ भन्ने जुन ध्येय लिएर उद्देश्य लिएर भगीरथजीले त्यो गङ्गाजीलाई ब्रह्माजीको कमण्डलमा हुनुभएको गङ्गाजी सर्वप्रथम भगवान शङ्करको जटामा, भगवानको शङ्करको जटाबाट यस धरामा झरेर बगिरहनु भएको छ। सारा लोकलाई कल्याण, सारा लोकलाई पवित्र, लोकमा रहेका जीव आदिलाई पवित्र गर्दै गर्दै गङ्गाजी बगिरहनु भएको छ। यस्ता प्रकारले गङ्गामा स्नान गर्नु, यस्तो प्रकारले गङ्गाजी यस धरामा आउनु भएको ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथि हो। यस दिन चाहिँ हामीले विशेष प्रकारले स्नान आदि गर्नुपर्दछ। यसैलाई गङ्गा दशहरा भनिएको हो। प्रतिपदाबाट सुरु भएर दशमीसम्मलाई चाहिँ गङ्गा दशहरा भन्न भनी चिनिन्छ। अब प्रतिपदादेखि सकेसम्म प्रत्येक दिन गङ्गामा स्नान गर्ने हो। गङ्गा नसके आफ्नै नजिकै रहेका तीर्थ आदि नदी आदिमा गएर स्नान गर्ने हो। त्यो पनि नसके भगवती गङ्गालाई स्मरण गर्दै गर्दै देशमा रहेका राष्ट्रमा रहेका नदी नाला आदिलाई स्मरण गर्दै गर्दै घरमै भए पनि हामीले यस्तो प्रकारले स्नान गरेर सबै प्रकार दसैँ प्रकारका पापलाई नाश गर्न सक्दछौँ भनेर बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले प्रयत्नपूर्वक स्नान गर्नुहोला। शास्त्रमा केसम्म बताइएको छ भने जसले चाहिँ यस कथा श्रवण गर्दछ भने उसको घर नभएर मन्दिर समान अत्यन्त पवित्र हुँदछ। किनकि गङ्गाजीले जसरी जीवलाई पवित्र पार्नुहुन्छ, गङ्गाजीको कथा श्रवण गर्दा पनि त्यत्तिकै प्रकारले त्यो जीव पवित्र हुँदछ भनेर बताइएको छ। त्यसै कारणले गर्दा एक आपसमा सेयर गर्दै गर्दै सबैजनाले कथा श्रवण गर्नुहोला भन्दै भन्दै हजुरलाई यस गङ्गा उत्पत्ति कथा कस्तो लाग्यो जस्ताको जस्तै लाइक कमेन्ट गर्नुहोला, भगवानको नाम आदि कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो स्थानको नाम पनि कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर पनि गर्नुहोला भन्दै भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्ने यहाँहरूलाई अनुरोध गर्दै गर्दै हजुरहरूले गङ्गाजीको कथा श्रवण गर्नाले र साथसाथै गङ्गाजी स्नान गर्नाले सम्पूर्ण प्रकारको पाप नाश होस् भन्ने मङ्गल कामना गर्दै गर्दै अब यो दशमी तिथिको दिन, अब ज्येष्ठ शुक्ल दशमी तिथिको दिन कसो प्रकारले गङ्गा दशहराको समापन गर्नुपर्दछ भन्ने अर्को एउटा भिडियो पनि मैले हजुरहरूलाई बनाउने छु, त्यो पनि भिडियो श्रवण गर्नुहोला भन्दै भन्दै अन्त्यसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय गङ्गे।